नेपाली क्रिस्चियन समुदायद्वारा प्रस्तुत क्रिस्चियन आध्यात्मिक कार्यक्रम। नेपाल बाइबल चर्चको प्रस्तुति क्रिस्चियन आध्यात्मिक कार्यक्रम सत्य सन्देश। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईको नाउँ पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पूरा होस्। हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस् औ हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्।
महिमा गर्छु प्रभु तपाईको, प्रशंसा गर्छु प्रभु तपाईको।
महिमा गर्छु प्रभु तपाईको, प्रशंसा गर्छु प्रभु तपाईको।
महिमा, महिमा प्रभुलाई, प्रशंसा, प्रशंसा प्रभुलाई। महिमा, महिमा प्रभुलाई, प्रशंसा, प्रशंसा प्रभुलाई। गर्छु प्रभु तपाईको, प्रशंसा गर्छु प्रभु तपाईको।
महिमा गर्छु प्रभु तपाईको, प्रशंसा गर्छु प्रभु तपाईको।
तपाई नै महान प्रभु हुनुहुन्छ, तपाई नै दयाको सागर हुनुहुन्छ।
तपाई नै महान प्रभु हुनुहुन्छ, तपाई नै दयाको सागर हुनुहुन्छ।
तपाई भन्दा ठुलो कोही छैन, तपाई भन्दा ठुलो केही छैन, तपाई भन्दा तपाईँ येशू सबको राजा हुनुहुन्छ।
तपाईँ पवित्र आत्मा हुनुहुन्छ। तपाईँ येशू सबको राजा हुनुहुन्छ।
तपाईँको झैँ शक्ति कसैको छैन, तपाईँको झैँ प्रेम कसैको छैन, तपाईँको झैँ शक्ति कसैको छैन, तपाईँको झैँ प्रेम कसैको छैन।
महिमा महिमा प्रभुलाई, प्रशंसा प्रशंसा प्रभुलाई, महिमा महिमा प्रभुलाई, प्रशंसा प्रशंसा प्रभुलाई, महिमा महिमा प्रभुलाई, प्रशंसा प्रशंसा प्रभुलाई, महिमा महिमा प्रभुलाई, प्रशंसा प्रशंसा प्रभुलाई।
आदरणीय दर्शकवृन्द, शुभ प्रभात, जय मसीह, नमस्कार। यहाँहरूलाई आजको यो आध्यात्मिक श्रृङ्खलाको अर्को भागमा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यो संसारमा धेरै शास्त्रहरू छन् र आफ्नै आफ्नै विशेषता छन्। धर्मशास्त्र बाइबल आफैले ती शास्त्रहरूमध्ये आफैलाई फरक किसिमले प्रस्तुत गरेको छ। वास्तवमा बाइबल भनेको के हो? बाइबलमा के छ? किन यो पुस्तक अद्वितीय छ? किन यो पुस्तक बहुमूल्य छ? आज हामी यसै विषयमा धर्मशास्त्र बाइबल दोस्रो तिमोथी 3 अध्यायको 16 पद र 17 पद पढ्नेछौँ र यसको बारेमा हामी केही तथ्यहरू बाँडचुँड गर्नेछौँ। बाइबलमा यसरी लेखिएको छ, परमेश्वरबाट प्रेरणा भएको हरेक धर्मशास्त्र जो छ सो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, उचित जीवन यापन गर्नलाई उपयोगी हुन्छ र परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आमेन। परमप्रभु परमेश्वरले उहाँको वचन पढाइ अनि सुनाइमा हामीलाई आशीर्वाद दिनुभएको होस्। यहाँ सबैभन्दा सुरुमा एउटा कुरा उल्लेख गरिएको छ, परमेश्वरको प्रेरणाबाट भएको आएको। बाइबल के हो त? बाइबल परमेश्वरको प्रेम र मानिसको उद्धार, मुक्ति कसरी हुन सक्दछ, कसरी प्राप्त हुन सक्दछ र मानिसलाई परमेश्वरसँगको सम्बन्धमा परमेश्वरले कसरी स्थापित गराउन चाहनुभयो भनेर परमेश्वरबाट पाएको प्रकाश नै बाइबल हो। अर्थात् परमेश्वर को हुनुहुन्छ, मानिस परमेश्वरको सम्बन्धमा के हो, कसरी मानिस परमेश्वरसँग सम्बन्धमा रहन सक्दछ, मानिसको जीवनको लक्ष्य उद्देश्य के हो, कस्तो हुनुपर्दछ भनेर सम्पूर्ण कुरा प्रकट गरिएको शास्त्र नै बाइबल हो। परमेश्वरले यस शास्त्रमा परमेश्वरका मानिसप्रतिको योजना, इच्छा, सबै कुराहरू उहाँले प्रष्ट पारिदिनु भएको छ। परमेश्वर को हुनुहुन्छ, के हुनुहुन्छ भनेर सम्पूर्ण कुराहरू धर्मशास्त्र बाइबलमा उहाँले प्रकट गर्नुभएको छ। त्यति मात्रै होइन, परमेश्वरको मानिस प्रतिको प्रेम धर्मशास्त्रमा प्रकट भएको हामी देख्छौँ, जुन प्रभु यीशुद्वारा यो पृथ्वीमा उहाँले प्रकट गर्नुभयो। किनभने यूहन्ना 1:1 लेखिएको छ, वचन देहधारी हुनुभयो। अर्थात् सुरुमा वचन, आदिमा वचन थियो, अनि यही वचन प्रभु यीशु ख्रीष्टले मानवको रूप धारण गरेर यो पृथ्वीमा आउनुभयो। अर्थात् परमेश्वर जो सुरुमा वचन हुनुहुन्थ्यो, उहाँले मानवको रूप धारण गरेर परमेश्वरको प्रेम मानिस जातिप्रति प्रकट गर्नको निम्ति, मानिसलाई उद्धार र मुक्तिको बाटो देखाउनको निम्ति, मानिसलाई जीवनको बाटो देखाउनको निम्ति, कसरी जिउनुपर्छ, कसरी बाँच्नुपर्छ, के गर्नुपर्छ, के गर्नु हुँदैन भनेर मार्गदर्शन गर्नको निम्ति परमेश्वरले धर्मशास्त्र बाइबलमा सबै कुरा उल्लेख गरिदिनु भएको छ, देखाउनु भएको छ। बाइबल मानिस प्रतिको परमेश्वरको उद्देश्य प्रकट भएको पुस्तक हो। हामीले बाइबलमा हाम्रो जीवनको निम्ति लक्ष्य, उद्देश्य के छ, परमेश्वरले हाम्रो निम्ति कस्तो लक्ष्य र उद्देश्य र योजना बनाइदिनु भएको छ भनेर हामी छर्लङ्गसँग बाइबलमा देख्न सक्दछौँ। त्यति मात्रै होइन आदरणीय दर्शकवृन्द, बाइबलमा परमेश्वरले मानिसहरूको भलाइको निम्ति गर्नुभएका प्रशस्त आशिषका प्रतिज्ञाहरू समावेश छन्। मानिसलाई आत्मिकी रूपले उन्नति गराउने, मानिसलाई भौतिक रूपले आवश्यकता पर्ने सबै आशिषहरू परमेश्वरमा उपलब्ध छन् भनेर उहाँले धर्मशास्त्रमा प्रकट गरिदिनु भएको छ। अर्थात् मानिसलाई परमेश्वरले यति धेरै वास्ता गर्नुहुन्छ, फिक्री दिनुहुन्छ, फिक्री गर्नुहुन्छ कि मानिसको निम्ति उहाँले आशीर्वादका धेरै बाटाहरू, उपायहरू उहाँले सृजना गरिदिनु भएको छ, जुन कुरो हामी धर्मशास्त्र बाइबलमा प्रकट भएको पाउँदछौँ। यसैले जसले बाइबललाई अङ्गीकार गर्दछ, विश्वास गर्दछ, अपनाउँदछ, पछ्याउँदछ, त्यो व्यक्ति यी आशिषहरूको भागीदार हुन सक्दछ। जसले परमेश्वरलाई अपनाउँछ, पछ्याउँदछ, ऊ यो बाइबलमा गरेका सबै प्रतिज्ञाहरू, आशिषमय प्रतिज्ञाहरूको भागीदार हुने उसले अधिकार प्राप्त गर्दछ भन्ने कुरा बाइबलमा प्रकट गरिएको छ, प्रकाश पारिएको छ। त्यति मात्र होइन आदरणीय दर्शकवृन्द, हाम्रो जीवनको र विश्वासको निम्ति मार्गदर्शन हामीलाई बाइबलले गर्दछ। अर्को अर्थमा भन्ने हो भने मानिसलाई जीवनमा मार्गदर्शन गर्नको निम्ति, बाटो देखाउनको निम्ति, सही कुरामा आफ्नो विश्वास र भरोसा राख्नको निम्ति, एउटा आधार दिनको निम्ति पनि परमेश्वरले बाइबल दिनुभएको हो। हामीलाई यसले मार्गदर्शन गर्दछ, बाइबलले बाटो देखाउँदछ। किनभने यहाँ लेखिएको छ, अहिले हामीले भर्खरै वाचन गरेको खण्डमा, सबै धर्मशास्त्र परमेश्वरको प्रेरणाद्वारा आएको हो। अर्थात् यसको स्रोत परमेश्वर हुनुहुन्छ। र किन त भन्दाखेरि हामीलाई सिकाउनलाई, हामीलाई मानिसलाई अर्ती दिनलाई, मानिसलाई सच्याउनलाई र उचित जीवन यापन गर्नलाई उपयोगी हुन्छ। र परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। हामीले मानव जातिलाई असल बाटो देखाउनको निम्ति, मार्गदर्शन गर्नको लागि वचन दिएको छ। यहाँ भनेको छ, पहिलो कुरो सिकाउनलाई, हामीले के कुरा थाहा पाउनु पर्दछ, जान्नु पर्दछ, कुन जीवन जिउनु पर्छ भनेर सिकाउनको लागि। अर्को अर्ती दिनलाई। कतिपय कुरा हामी आफै ठिक हो भन्ने ठान्छौँ, तर कहिले कहिले हामी दायाँ बायाँ भएका हुन्छौँ। त्यति बेला हामीलाई अर्ती उपदेश दिनको लागि पनि परमेश्वरले वचन दिनुभएको छ। कुन चाहिँ ठिक हो त भन्दाखेरि भनेर छुट्याउनलाई हामीलाई वचन दिनुभएको छ। तेस्रो कुरो सच्याउनलाई। कहिले कहिले हामी दायाँ बायाँ हुन्छौँ, नगर्नुपर्ने कामहरू पनि गरिरहेका हुन्छौँ। त्यति बेला अर्को मानिसले हामीलाई सम्झाउँदा बुझाउँदा चित्त दुख्ला, नराम्रो लाग्ला, अनि उसले गरेको कुरा पनि ठिक नै हुन्छ भन्ने थाहा छैन। त्यसैले हामीलाई सच्याउनको लागि, सही काम गर्नको लागि, सही बाटोमा हिँडाउनको निम्ति परमेश्वरले आफ्नो वचन अर्थात् बाइबल दिनुभएको। र चौथो कुरो, उचित जीवन यापन गर्न, जिउनलाई, सही किसिमको जीवन, परमेश्वरलाई महिमा दिने जीवन, एक आपसमा आदरणीय जीवन, सम्मानको जीवन, नैतिक जीवन, आदरणीय जीवन जिउनको लागि हामीलाई ठोस खालको मार्गदर्शन चाहिन्छ। हो, त्यो शिक्षा, त्यो प्रेरणा, त्यो उद्देश्य राखेर परमेश्वरले हामीलाई बाइबल दिनुभएको छ, ताकि हरेक मानिस सुसज्जित हुन सकोस्, असल काममा लाग्न सकोस् र सिद्ध बन्न सकेको होस्। यसरी परमेश्वरले, परमेश्वर को हुनुहुन्छ, मानिस परमेश्वरको सम्बन्धमा को हो, के हो र मानिस कसरी जिउनु पर्दछ भनेर एउटा बाटो देखाइदिनको लागि, मार्गदर्शन गर्नको लागि परमेश्वरले आफैले पहल गरेर, आफ्नै उहाँको पहलमा उहाँले यी वचनहरू लेख्नको निम्ति अगुवाई गर्नुभयो, प्रेरणा दिनुभयो र यी वचनहरू लिखित रूपमा आए। आदरणीय दर्शकवृन्द, त्यसो भए यो बाइबल किन अद्वितीय छ, किन यो अति नै महत्त्वपूर्ण छ? किनभने यहाँ केही कारणहरू छन्। पहिलो कुरो त यो मानिसहरूको मात्रै विचार होइन, बुद्धि होइन, यो परमेश्वरको प्रेरणाद्वारा लेखिएको पुस्तक हो। यद्यपि लेख्ने मानिसहरू नै थिए, तर पवित्र आत्मा परमेश्वरले ती व्यक्तिहरूलाई प्रेरणा दिनुभयो। परमेश्वरका यी वचनहरू उनीहरूको मन मस्तिष्कमा ल्याउने काम उहाँले गर्नुभयो र सबै यी अगमवाणी हुन्, जति पनि यी वचनहरू उत्पत्ति भएका छन्, यिनीहरूमा परमेश्वरको प्रेरणा छ, परमेश्वरको अगुवाई छ, परमेश्वरको यहाँ सहभागिता छ र परमेश्वरको प्रेरणाबाट मात्रै यिनीहरू अस्तित्वमा आएका हुन्। त्यसै कारणले बाइबल पढ्दाखेरि हामीले परमेश्वरको दृष्टिकोणबाट, परमेश्वरको आत्माको प्रेरणामा हामीले पढ्नु पर्दछ। पवित्र आत्माको अगुवाईमा हामीले यी वचनहरूको अध्ययन गर्यौँ भने मात्रै हामीले यसबाट लाभ प्राप्त गर्न सक्दछौँ। तेस्रो कुरो, वचन बाइबल करिब 1600 वर्षको अन्तरालमा लेखिएको हो। आजभन्दा 2000 वर्ष अगाडि नै सम्पूर्ण बाइबल लेखिसकिएको हो। यसको अर्थ आजभन्दा करिब 3600 वर्ष अगाडिदेखि लेखन कार्य सुरु भयो र आजभन्दा करिब 2000 वर्ष अगाडि त्यो 1600 वर्षको अन्तरालमा बाइबलका सम्पूर्ण खण्डहरू लेख्ने काम पुरा भयो, जसमा करिब 40 जना व्यक्तिहरू यो लेखन कार्यमा सहभागी छन्। परमेश्वरले करिब 40 जना विभिन्न क्षेत्रका, विभिन्न पेसाका व्यक्तिहरूलाई चलाउनु भयो। विभिन्न तीनवटा महादेशमा, एसिया, युरोप र अफ्रिकाका तीनटा छुट्टै छुट्टै ठाउँमा यी बाइबलका खण्डहरू लेखिएका छन्। तीनवटा छुट्टै छुट्टै भाषामा, हिब्रू, ग्रिक, अरमाइक, यी भाषाहरूमा बाइबल लेखिएको छ। र अचम्म लाग्दो कुरा त के छ भने यी लेखकहरूले एक अर्कालाई धेरैले कहिले पनि चिनेनन्, किनभने 1600 वर्षको अन्तराल भनेको धेरै लामो समय अवधि हो र कति लेखकहरूले एकले अर्कालाई भेटेका पनि थिएनन्, देखेका पनि थिएनन्। तर परमेश्वरले उनीहरूको हृदयमा, मन मस्तिष्कमा यसरी काम गर्नुभयो, प्रभाव पार्नुभयो कि विषयवस्तु एउटै छ। तीनटा महादेशमा लेखिएका पुस्तक, तर विषयवस्तु एउटै छ। विभिन्न पेसा तबकाका व्यक्तिले लेखेको एउटै छ। विभिन्न भाषामा लेखेको, तर विषयवस्तु सबै एउटै छ। फेरि पनि प्रभु यीशु ख्रीष्टले कसरी मानव जातिलाई प्रभुसँग मेलमिलापमा ल्याउन सक्नुहुन्छ, परमेश्वर को हुनुहुन्छ, मानिस के हो, परमेश्वरसँग कसरी मानिसको सम्बन्ध कायम गर्न सकिन्छ, उद्धार मुक्ति प्राप्त गर्न सकिन्छ, परमेश्वरसँग मेलमिलाप हुन सक्छ भन्ने विषय नै केन्द्रित छ। र त्यति मात्रै होइन, यी लेखकहरूको पृष्ठभूमि विचार गर्दाखेरि बाइबल लेख्ने हामी पाउँछौँ धेरै फरक फरक क्षेत्रका व्यक्तिहरू छन्। कोही लेखकहरू राजा छन्, कोही कुनै पुस्तकहरू कुनै खण्डहरू राजाले लेखेका छन्, कुनै खण्डहरू एकदमै सामान्य माछा मार्ने माझीहरूले लेखेका छन्, कुनै श्रम गर्ने श्रमिकहरूले लेखेका छन्, कुनै खण्डहरू राजनीतिज्ञहरूले, कुनै सिपाहीले, किसान, यस्तै यस्तै विभिन्न क्षेत्रका तबकाका व्यक्तिहरूलाई परमेश्वरले प्रेरणा दिनुभयो, पवित्र आत्माले चलाउनुभयो र उनीहरूले यी खण्डहरू लेख्न सके। अचम्म लाग्छ, कुनै औपचारिक शिक्षा नै हासिल नगरेका व्यक्तिलाई, एकदमै सामान्यभन्दा सामान्य व्यक्तिलाई परमेश्वरले चलाएर यो पुस्तक लेखियो। आजभन्दा 2000 वर्ष अगाडि त पूर्ण रूपले यसरी अहिले हामीले प्राप्त गरे जस्तै अस्तित्वमा आइसकेको हामी देख्दछौँ। यो नै वास्तवमा एउटा आश्चर्यकर्म हो। त्यसैले बाइबल अद्वितीय छ, किनभने यो एकदमै असाधारण किसिमले परमेश्वरले मानिसहरूलाई चलाएर परमेश्वरका कुराहरू यहाँ प्रकट गर्नुभएको छ। परमेश्वर आफै यसको स्रोत हुनुभएको कारणले बाइबलमा कुनै पनि भुल गल्ती छैनन्। हरेक लेखकलाई सर्वसाधारण भए पनि, औपचारिक शिक्षा हासिल नगरेका व्यक्ति भए पनि परमेश्वरले यसरी चलाउनु भयो, यसरी प्रभाव पार्नुभयो कि उनीहरूले लेखेका यी खण्डहरू पूर्ण त्रुटि रहित छन्, गल्ती केही पनि छैन। सबै आज 2000 वर्षसम्म यिनीहरू उत्तिकै त्यत्तिकै सान्दर्भिक तथ्य छन्। र हामीलाई थाहा छ, जब जति जति अहिले विज्ञान प्रविधिहरू आइरहेको छ अनि खोज तलास भइरहेको छ, पहिला कति कुरा गलत पो हो कि भनेर कतिजनालाई आशंका हुने व्यक्तिहरू पनि यो अनुसन्धानमा, यो खोजमा लागिसकेपछि प्रष्ट हुन आउँछ। ती व्यक्तिहरू, लेख्ने व्यक्तिहरू, ती ठाउँहरू, यहाँ उल्लेख गरिएका संस्कृति, सबै कुराहरू अहिलेको वैज्ञानिक परीक्षणले दिन प्रतिदिन झन प्रमाणित गर्दै गएको छ। यसकारणले बाइबल साँच्चै नै सम्पूर्ण अधिकारले, यहाँ लेखिए जस्तै सम्पूर्ण अधिकारले भरिएको, अद्वितीय, त्रुटिरहित, मानिसलाई बाटो देखाउनको निम्ति, असल मार्गदर्शन गर्नको निम्ति परमेश्वरबाटै आएको एउटा अद्वितीय पुस्तक हो। हामीले यदि यो वचनलाई, बाइबललाई, धर्मशास्त्रलाई अध्ययन गर्यौँ, परमेश्वरबाट आएको यो अद्वितीय हो, स्रोत परमेश्वर नै हुनुहुन्छ। यसैले आजसम्म वास्तवमा यसलाई सच्याउनु परेको छैन। हजारौँ वर्ष बित्दाखेरि पनि यो स्थिर छ, अटल छ। यसलाई नष्ट पार्नलाई धेरै मानिसहरूले इतिहासमा कोसिस गरे, तर कहिले पनि यो नष्ट भएन। परमेश्वरले अचम्म किसिमले यसलाई संरक्षण गरेर राख्नु भएको छ। र खुसीको कुरो, अहिले संसारमा सबैभन्दा बढी भाषामा अनुवाद भएको पुस्तक पनि यही बाइबल हो। सबैभन्दा धेरै बिक्री हुने पुस्तक पनि यही बाइबल हो। हजारौँ वर्ष बितिसके, तर यसको सान्दर्भिकता कहिले पनि सिद्धिएको छैन, यसको महत्त्व कहिले पनि कमी भएको छैन, बरु यसको महत्त्व यति बढेर गएको छ। परमेश्वरको प्रेरणा भएको कारणले, परमेश्वरको अगुवाईमा आएको कारणले यो दिन प्रतिदिन संसारभरि आफै यहाँ भएका शिक्षाहरू फैलिँदै फैलिँदै गएका छन् र बाइबलका वचनद्वारा मानिसहरू प्रभावित हुँदै गएका छन् र धेरै मानिसहरू, अरबौँ मानिसहरू यो सामान्य व्यक्तिहरूलाई प्रभुले चलाएर लेख्नुभएको पुस्तकद्वारा प्रभावित भएका छन्, छोइएका छन्, उनीहरूको जीवन परिवर्तन भएको छ। र अहिले त यही बाइबल अध्ययन सम्बन्धी सयौँ हजारौँ विद्यालयहरू, महाविद्यालयहरू स्थापना भएका छन्। हजारौँ मानिस यसमा अध्ययन गरिरहेका छन्, अनुसन्धान गरिरहेका छन्। यति ठुलो विषय हुन सकेको छ, किनभने बाइबल धर्मशास्त्र अद्वितीय छ, परमेश्वरकै प्रेरणाबाट आएको छ। आदरणीय दर्शकवृन्द, हामीले पनि बाइबल खोजेर पढौँ। यो जति धेरै छुन हुँदैन, कतिले भन्नुहुन्छ छुनु हुँदैन, के हुन्छ? जति धेरै तपाईँले खोजेर पढ्नुहुन्छ त्यति धेरै तपाईँ आशिषित हुनुहुनेछ। परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्। यो अद्वितीय पुस्तकलाई खोज्नुहोस्, पढ्नुहोस्। अरू धेरै पढ्नुभयो होला, एकपटक यो पुस्तकलाई पनि यहाँहरूले खोज्नुहोस्, पढ्नुहोस् र आशिषित हुनुहोस्। परमेश्वरको मार्गमा, परमेश्वरको इच्छा योजना अनुसार यहाँ पनि अघि बढ्न सक्नुभएको होस्। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। हस्त धन्यवाद। जय मसीह।